हर्षित भएका छौँ, किनभने हामीलाई ढुङ्गा खोज्दा देउता मिल्यो। ढुङ्गा देउता खोज्न हामीले टाढा जानु पर्थ्यो, आज देउता हाम्रै घर आँगनमा आइसक्नुभयो। हाम्रो धर्मको रक्षा गर्न हामी त धर्म विश्व हिन्दू महासङ्घ खोज्न हामी कहाँ जाने भने हामी आभारी खोज्न जाँदै थियौँ भने उहाँले हाम्रो ठाउँलाई खोज्दै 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 यहाँ आउनुभयो। यहाँ आइसकेपछि हामीलाई यति छ कि उहाँबाट हुने सक्दो सहयोग हामीले प्राप्त गर्न सक्नेछौँ भन्दै म बिदा हुन्छु।
अहिले अलिकति थोरै मैले चाहिँ यो यहाँको अहिले तपाईँहरूले चलाइरहेको क्लास र यसको भावी लक्ष्य यो अलिकति मोटामोटी यो यसको चाहिँ अलिकति ठाउँ पाउनु यहाँ हुन्छ।
म भन्नु। हजुर, सबैलाई नमस्ते। हाम्रो आज यस दुर्गम जिल्लाको पिछडिएको एकदम दुर्गम स्थानमा पदार्पण हजुरको भएकोमा हामी आभारी छौँ। यहाँ अहिले यहाँहरूको यतिका व्यक्तिहरूको सहयोग, यहाँभन्दा कति छन् दानी सङ्घ संस्था व्यक्तिहरूको सहयोगले सबैले लौ गङ्गाजी यसको धर्मको चाहिँ केही उजागर गर्नका लागि उठ्नु पर्यो भन्ने सबैबाटको आह्वानलाई अँगालेर उहाँहरूको सम्पूर्णको सहयोग लिएर केही यसको यो गुरुकुलीय शिक्षाबाट संस्कारित शिक्षा प्रदान गरौँ बालबालिकाहरूलाई र यहाँको यस ठाउँमा चाहिँ एउटा धर्मको दियो बालौँ भन्ने एउटा आशाले सबैको सहयोगबाट यो संस्था सञ्चालन भइरहेको छ। अहिले यो संस्थाले भर्खरै 75 सालबाट हामीले एउटा महायज्ञको सुरुवात गर्दै यो 76 सालको शैक्षिक वर्षबाट कक्षा 6, 77मा 7, अहिले 78मा कक्षा 8सम्म सञ्चालन भइरहेको छ। यसको गति यिनी गाउँपालिका मार्फत केही टेवा पुगेर गति अगाडि बढिरहेको छ। खाँचो धेरै छ। पहिलो नम्बरमा यसलाई चाहिँ यो त्रिवेणी धाम धार्मिक प्रतिष्ठानको रूपमा हामीले चाहिँ यसलाई विकास गर्नु र यो धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिणत गर्नु। यहाँबाट कैलाशद्वार, कैलाशमा पुग्नेसम्मको यो पहिलो द्वार रहेको छ। यस द्वारदेखि कैलाशमा जानसम्म सरल गर्ने गरी यहाँको विकास र यो पर्यटकीय क्षेत्रको रूपमा हामीले चाहिँ यो विकास गर्नका लागि सबैको जमर्को भएको छ। यहाँको स्थानीय सरकार र व्यक्तिहरूबाट जो जो सहयोग भइरहेको छ यो चरणबद्ध रूपमा आइरहेको छ। यसमा जो मलाई चाहिँ जति जति ठाउँमा खटाउनु भयो, म जति जति ठाउँमा पुगेँ सबै ठाउँबाट सकारात्मक सहयोग पुग्दै आएको छ। खाँचो त एकै वर्षमा, अब यो 2 वर्ष 3 वर्ष तेस्रो वर्षको चरणमा छौँ हामी। 3 वर्षमै सबै पुरा हुने भन्ने कुरो पनि छैन। जति हो अहिले हामी तीव्र गतिमा छौँ। तीव्र गतिले गर्दा यत्तिकै विकासको यति 3 कोठे भवन, अब यसको चाहिँ टोयलेट बाथरुम सहितको वरिपरिको वातावरण यति छ। यहाँ खाँचो भन्ने चिज सबभन्दा यी बटुकहरूलाई बस्नका लागि छात्रावासको खाँचो छ एक नम्बरमा, अनि दोस्रो चाहिँ यिनीहरूलाई भोजन गर्ने भोजनालयको खाँचो छ, तेस्रो चाहिँ हाम्रो मन्दिर एउटा 15 जना ब्राह्मणहरू बसेर मन्दिर त्यो पाठ गर्ने रुद्राभिषेक गर्ने मन्दिर नभएर नेपाल महर्षि फाउन्डेसनले अहिलेसम्म कार्यक्रम दिन सकेको छैन। त्यो अति आवश्यकता छ। अनि त्यसभन्दा पछि यो सन्त निवास, सन्तहरू आउन कतिले चाहेका थिए तर एउटा निवास गर्न सक्ने उहाँको हामीले चाहिँ एउटा घर सन्त निवास अतिथि गृह बनाउन नसक्दा यसले गर्दाखेरि हाम्रो धेरै कामहरू रोकिएका छन्। सन्तहरूको यहाँ पाइलो नपरेर यहाँ यो भूमि पवित्र हुँदैन। एकजना सन्तले मात्रै यो पवित्र गरेर यत्तिको चरण शुद्ध गरिदिएका हुन्, जो कि निशेषानन्द गुरु महाराजजी उहाँले आउनुभयो। उहाँले यज्ञ समर्थन गरेर अनि यहाँका सम्पूर्ण यी भक्तजनहरूलाई केही शिक्षा दिनुभयो। त्यही शिक्षाको माध्यमबाट उहाँहरू जुर्मुराउनु भयो अनि त्यही जुर्मुराएको कारणले अहिले यो संस्था बन्दैछ। अब यसमा विश्व हिन्दू महासङ्घका अध्यक्षज्यूलाई मैले काठमाडौँ गएर भेटेको हुँ, तर उहाँले चाहिँ केही ख्याल राखिदिनु भएन। अहिलेसम्म कुनै किसिमको उहाँबाटको सहयोग प्राप्त भएन। 3-4 पटक रिले त गऱ्यौँ तर त्यति भएन।
अब त्यसभन्दा पछि अब सङ्घ संस्था चाहिँ धाउनका लागि अब हामी लागि परेका छौँ। विश्व हिन्दू महासङ्घ भनेको त यही वैदिक सनातन धर्मलाई संरक्षण गर्नका लागि नै बनेको हो। यसले चाहिँ सहयोग नगरेपछि यसलाई सहयोग गरिदिने अरू को त? एक नम्बरमा विश्व हिन्दू महासङ्घ नै हो। यसले हाम्रो यस ठाउँको धार्मिक प्रवृत्तिलाई अगाडि बढाएर धर्मक्षेत्रको विकास कसरी गर्नुपर्ने हो, के गर्दा यो चाहिँ त्रिवेणी धाम यो साह्रै यो पहिलेदेखिको पौराणिक क्षेत्र छ। कर्णाली नदीले यत्रो नेपालको इतिहास बोकेको कर्णाली नदीको तिरमा रहेको र यता बुढीनन्दाका सात तालबाट आएर बगेको पानीको यो सङ्गम दोभानमा हैन, यसलाई हामीले त्रिवेणी नाम राखेका छौँ। तैपनि दोभान नै हो भए तापनि त्रिवेणी नाम राखेका छौँ। यस क्षेत्र भनेको सबै ठाउँबाटको अहिले केन्द्रबिन्दु छ। हाम्रो बाजुरा, बझाङ, कालीकोट, मुगु, हुम्ला यो 5 जिल्लामा गुरुकुल छैनन्। यता डोटीमा हुनसक्छ एउटा, त्यो मैले पत्ता गरेँ, डोटीमा पनि सायद छैन। अछाममा मात्र एउटा वैदिक हजुर त्यहाँ छ र एउटा गुरु चन्द्रनाथमा छ।
एउटा दैलेखमा।
यो बिचमा यत्रो ठुलो क्षेत्रमा अहिलेसम्म एउटा पनि गुरुकुल विद्यापीठ छैन। अनि त्यही सम्झेर हामीले यो सबै ठाउँको यो केन्द्रबिन्दु परेको छ, यसमा नै सञ्चालन गरौँ भनेर तपाईँ अहिले कालीकोट, हुम्ला, मुगु र बाजुराका 4 जिल्लाका बटुकहरूले यहाँ अध्ययन गरिरहेका छन्। अब यहीँका अहिलेसम्म स्थानीय र एकजना दैलेखका गुरुले यहाँ चाहिँ पठन पाठनको सेवा पुर्याइरहेका छन्। समस्या भनेका विविध छन्। एक नम्बरमा त बच्चाहरूलाई पहिले मैले भनिहालेँ, बस्नको आवश्यकता, आवासीय व्यवस्था नभइकन यही 3 कोठे भवनमा यहीँ पढ्ने, यहीँ खाने, यहीँ सुत्ने, अनि यस्तै गरेर यता हामीले काम चलाउको रूपमा गरेका छौँ। एउटा सानो धर्मशाला छ, उसैलाई पर भोजनालय बनाएका छौँ। यताको त्यो आवश्यकतै छ। यता तटबन्ध नभएर यो गुरुकुल जग्गा दाताहरूले यहीँ दिए, जहाँ दिए त्यहीँ लगाउँ, अब विद्यालयको नाममा नगरेर विद्यालय भवन नै नआउने भयो। त्यसले गर्दाखेरि दाताहरूले त्यही यज्ञमा 5जना जग्गा दाताहरूले जग्गा दान गरेको यस जग्गामा हामीले यही भवन तयार गऱ्यौँ। तर तपाईँ सबैको भनाइ छ कि यो नदीको किनारमा भयो, यसले चाहिँ उल्टाउनेछ, भोलि बिहान चाहिँ सङ्कट हुनेछ, यसलाई कसरी गर्नुहुन्छ भन्दा केही केही तटबन्धको थोरै थोरै व्यवस्थापन गरेको छ। अब यत्तिका तटबन्धले यो खोलाले मान्नेवाला छैन, यसले चाहिँ हिँडाउनेछ। फेरि यसको चाहिँ यो घाट निर्माण गर्नु आवश्यक छ। किन घाट निर्माण नहुँदा स्नान गर्ने निश्चित क्षेत्र नहुँदाखेरि दुईजना धामीको यहाँ ज्यान गयो, जता मन लाग्यो त्यतै नुहाउनाले त्यसले गर्दाखेरि ज्यान गयो। यो घाट निर्माण गर्नु अति आवश्यक छ, यसको तटबन्ध गर्नु अति आवश्यक छ। अब यी आवश्यकताको बिचमा पनि हामीले जेन तेन यो सञ्चालन यहाँहरूको सहयोगले भइरहेको छ। अब अहिले विश्व हिन्दू महासङ्घबाट हजुरको यहाँ पदार्पण हुँदा हामी चाहिँ अत्यन्त खुसी छौँ। अब अहिले आएर सम्पूर्ण कुरा विश्व हिन्दू महासङ्घ र हजुरबाटै त्यो सबै हुन्छ भन्ने होइन, त्यो त कोही यो आशा जति हामीले गऱ्यौँ त्यति नभए पनि केही त अब हाम्रो चाहिँ यहाँ चाहिँ उजागरका लागि अगाडि बढ्ने हामीले अवसर पायौँ भन्ने हामी चाहिँ साह्रै खुसी भयौँ। अहिले नन्दराम विष्टद्वारा हजुरको जानकारी हुँदा आज मिटिङ बसेको थियो। कर्णाली पिलुघाट त्रिवेणी धाम भनेर यहाँ एउटा संस्था खोलेका छौँ। त्यही संस्था मार्फत यज्ञ सञ्चालन गऱ्यौँ, उहाँहरू सदस्य हो। अनि त्यसभन्दा पछि उहाँहरूकै राय सल्लाह अनुसारले अब यही यज्ञको प्रसादबाट हामीले एउटा गुरुकुल सञ्चालन गरौँ। यसमा लक्ष्य राखिएको के के छ भने यो बेल्टमा यहाँ गुरुकुल अनि त्यो पाल्लो बेल्टमा चाहिँ यो वृद्ध मिलन केन्द्र र यता चाहिँ यो एउटा अनाथालय, यतिको यो लक्ष्य राखेका छौँ। र त्यो डाँडो र यता वारिपारी यो तिनै ठाउँमा ब्रह्मा विष्णु महेश्वरका हामीले चाहिँ मन्दिर राख्ने त्यो चाहिँ मूर्तिहरू राखेर त्यसको पूजाआजा गर्ने र प्रत्येक शिवरात्रि, माघ सङ्क्रान्ति, साउन पूर्णिमा यस्ता पर्वहरूमा हामीले चाहिँ यहाँ पूजाआजाको र मेलाको सिस्टम गर्ने यो लक्ष्य त राखेका छौँ। यता गाउँपालिका स्थानीय तहलेहरूले पनि यसलाई तिनवटा पुल वारिपारि यसरी चाहिँ राउन्डिङ पुल बनाउने र त्यो पुलबाट सबैले चाहिँ यहाँ चाहिँ एउटा कर्णालीको दर्शन गर्ने र सबैले चाहिँ एउटा मनोरञ्जन गर्ने भनेर त्यो लक्ष्य त राखेका छन्। आएर नेताहरू भाषण त धेरै गरिरहेका छन्, तर चाहिँ अहिलेसम्म यहाँ पूर्ति हुने केही हामीले चाहिँ त्यति देखेका छैनौँ। किनभनेपछि अब त्यो भाषणले मात्रै यहाँ चाहिँ भएन, त्यसभित्र भूषण पनि हुनु पर्यो। त्यसभित्र उनीहरूको चाहिँ एउटा अब आफ्नो राजनीतिलाई मात्रै अगाडि सार्नका लागि एउटा कुरा बोलेर जान्छ एक नेताले, होइन, अर्को नेताले अर्को कुरा बोलेर जान्छ, तर बोलेको कुरा यहाँ चाहिँ थ्योराउन सकेका छैनन्। तैपनि हामी उनीहरूबाट नै, राजनीतिक दलहरूबाट नै आशा गरेका छौँ। किन भनेपछि यिनी चाहिँ स्थानीय तहहरू पनि त यो सबै राजनीतिक दलबाटै नै चल्छ। उनीहरूले नै यो चाहिँ अहिलेसम्म हामीलाई चाहिँ एउटा प्रेरणा दिएर सञ्चालन गरेका छन्। राजनीतिक दलहरूको पनि यहाँ चाहिँ एकदम लगानी भइरहेको छ र व्यक्ति व्यक्तिबाट पनि लगानी भइरहेको छ। प्रत्येक चन्दादाताबाट हरेक गरेर बालबच्चाहरूलाई भोजनको व्यवस्था कतै कतैबाट भइरहेको छ। काहीँ यज्ञ अनुष्ठान भएको ठाउँबाट त्यही प्रसाद ल्याएर यिनीहरूलाई खुवाइरहेका छौँ। नपुगेको अब यहीँ हामी काम गर्नेवाला अनि जति लागेका छौँ यिनीहरूले बाट सम्भावना भइरहेको छ। मेरो आफ्नो स्थितिभन्दा म सरस्वती माध्यमिक विद्यालयको शिक्षकमा काम गरिरहेको छु। त्यताबाटको फुर्सद लिएर यहाँ आएर रेखदेख गरिरहेको छौँ। सहयोग समर्थन सबैको छ, सबैले सहयोग गर्नुभएको छ। अब यसभन्दा पछि अब आज हजुरको आगमनले हामीलाई ठुलै आशा जागेको छ। यसलाई जति होस् टेवा पुर्याइदिनु बक्सला भन्ने अनुरोध गर्दै म मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।